साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज मात्रै खुलेको राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको पाँचौं तह र पाँचौं तहभन्दा माथिका हाम्रो अधिकृत लेभलसम्मका भ्याकेन्सीहरू के कति मात्रामा खुले भनेर चाहिँ आजको यो भिडियो रहेको छ। त्यो विषयमा आज चाहिँ हाम्रो राष्ट्रिय वाणिज्य बैंकको पाँचौं तहभन्दा माथिका हाम्रो अधिकृत, पाँचौं त सहायक नै भइहाल्यो, त्योभन्दा माथिका अधिकृत लेभलहरूको विज्ञापन र सहायकको विज्ञापन भएको छ आज भारी मात्रामा। र पाँचौंको लागि चाहिँ हाम्रो प्री टेस्ट चाहिँदैन, चौथो तहको लागि मात्रै हाम्रो प्री टेस्ट चाहिने हुन्छ। र के कति पदमा, कुन कुन पदमा चाहिँ के कति मात्रामा विज्ञापन खुल्यो, भ्याकेन्सी भएको छ भन्ने यो भिडियो अन्त्यसम्म हेर्नुहोला साथीहरू। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड खुला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना भनेर 2083 3 महिना 19 गते अर्थात् आज यो सूचना प्रकाशित भएको छ है। र विज्ञापन नम्बर, कार्यालय पद, सेवा समूह र आवश्यक पद सङ्ख्या तपसिलमा उल्लेख गरिएको छ साथीहरू। सो यहाँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरूमा तह 9 को लागि वरिष्ठ प्रबन्धकमा चाहिँ पद सङ्ख्या एकजना एकजना माग गरिएको छ साथीहरू। तह चाहिँ 9 तह रहेको छ, नवौँ तह अधिकृत। र त्यसै गरेर अर्को रहेको छ केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरूमा तह 8मा चाहिँ दुईजनाको माग गरिएको छ, जुन चाहिँ खुल्लाबाट रहेको छ है। त्यसै गरेर हाम्रो केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरूमा तह 7 को लागि उपप्रबन्धकको लागि चाहिँ पद सङ्ख्या तिनजना तिनजना माग गरिएको छ, जसमा चाहिँ खुल्लाबाट एकजना र महिलाबाट एकजना र त्यसै गरेर अर्को पिछडिएको क्षेत्रबाट एकजना भनेर माग गरिएको छ साथीहरू। त्यसै गरेर अर्को हामी हेर्न सक्छौँ तह 6 को लागि, छैटौँ तहको अधिकृतको लागि कोशी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेर यहाँ दिएको छ, साथीहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ जम्मा जम्मी पद सङ्ख्या 10 जनाको खुलाएको छ र खुल्लाबाट 5 जना, महिलाबाट एकजना, आदिवासी जनजातिबाट दुईजना, मधेसीबाट एकजना र दलितबाट एकजना गरेर 10 जनाको पदको लागि खुलाइएको छ, 10 जनाको सिट रहेको छ। त्यसै गरेर मधेस प्रदेशमा चाहिँ 10 जनाको, मधेस प्रदेशमा पनि 10 जनाको रहेको छ, खुल्लाबाट 5, महिला 2, आदिवासी जनजाति 1 र मधेसी एकजना गरेर माग गरिएको छ। त्यसै गरेर बागमती कार्यालय अन्तर्गत उपत्यका बाहिरका कार्यालय है, बागमती प्रदेश काठमाडौँ क्षेत्र बाहेक बाहेकको क्षेत्रमा चाहिँ 10 जना त्यहाँ पनि माग गरिएको छ, जसमा खुल्लाबाट 7 जना, महिलाबाट दुईजना र आदिवासी जनजातिबाट एकजना माग भएको छ। र गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 7 जनाको माग भएको छ, जसमा चाहिँ हाम्रो खुल्लाबाट 4 जना, त्यसै गरेर महिलाबाट एकजना, आदिवासी जनजातिबाट एकजना माग भएको छ। र लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा चाहिँ खुल्ला सरी जम्मा जम्मै 9 जनाको पद रहेको छ, जहाँ चाहिँ खुल्लाबाट एकजना, त्यसै गरेर हाम्रो यो महिलाबाट एकजना र आदिवासी जनजातिबाट एकजना र मधेसीबाट एकजना माग भएको छ। त्यसै गरेर हाम्रो कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा 3 जनाको माग भएको छ, जुन चाहिँ सबै खुल्लाबाटै रहेको छ। र त्यसै गरेर सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा चाहिँ 2 जनाको माग भएको छ, जुन चाहिँ खुल्लाबाटै रहेको छ। यो त भयो छैटौँ तह भने अब चाहिँ छैटौँ तहको कानुनतर्फ केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरूमा कानुनतर्फ कानुन अधिकृत भनौँ न, प्रशासन कानुन, जहाँ चाहिँ जम्मा जम्मै दुईजना माग भएको छ, खुल्लाबाट एकजना र यो चाहिँ के रहेको छ, दलितबाट एकजना रहेको छ साथीहरू। र अर्को रहेको छ हाम्रो तह 6कै सहायक प्रबन्धक सूचना प्रविधिबाट जम्मा जम्मै 3 जनाको माग भएको छ साथीहरू। यो चाहिँ हामी यहाँ हेर्न सक्छौँ, आदिवासी जनजातिबाट एकजना, त्यसै गरेर हाम्रो यो मधेसीबाट हो एकजना होइन, त्यसै गरेर चाहिँ हाम्रो यो अपाङ्गबाट एकजना गरेर माग भएको छ यो सूचना प्रविधिको लागि। र अर्को हामी हेर्न सक्छौँ यहाँनिर तह 6कै लेखा प्रबन्धक है, लेखा प्रबन्धकको लागि चाहिँ जम्मा जम्मी 9 जनाको माग भएको छ, जहाँ चाहिँ खुल्लाबाट 3 जना, महिलाबाट एकजना, त्यसै गरेर महिला छ भने यो आदिवासी जनजातिबाट दुईजना, त्यसै गरेर यो मधेसीबाट एकजना र अर्को रहेको छ के त भन्दाखेरि दलितबाट एकजना र पिछडिएको क्षेत्रबाट एकजनाको माग भएको छ लेखाको लागि, लेखा छैटौँ अधिकृतको लागि। र अर्को हामी सहायक प्रबन्धक कृषि छैटौँ तहकै कृषितर्फको अधिकृतमा चाहिँ एकजना माग भएको छ, जो चाहिँ हाम्रो के हो त, यो के को लाइन हो, महिलाको लाइन, महिलाबाट एकजना माग गरिएको छ। र सहायक प्रबन्धक इन्जिनियरतर्फ चाहिँ प्रशासन इन्जिनियर एकजना माग भएको छ, जुन चाहिँ हाम्रो दलित कोटाको लागि रहेको छ। र सहायक प्रबन्धक नगदतर्फको प्रशासन नगद एकजना माग भएको छ र यो पनि हाम्रो मधेसीबाट रहेको छ। र अब आउँछ हाम्रो प्रशासन पाँचौँ, प्रशासनभन्दा पनि पाँचौँ तहको प्रशासन, सामान्य प्रशासन जे पनि भयो भनौँ, वरिष्ठ सहायक है। सहायक द्वितीय भनेर हामी केलाई भन्छौँ त? सहायक द्वितीय भनेर फोर्थ लेभललाई भन्छौँ भने वरिष्ठ सहायक भनेर हामी पाँचौँ तहलाई भन्छौँ। जम्मा जम्मी पाँचजनाको, सरी यहाँ चाहिँ धेरै छ। कोशी प्रदेश अन्तर्गतमा चाहिँ हाम्रो 8जना माग भएको छ। खुलाबाट 4जना, मधेस खुलाबाट 4जना, महिलाबाट एकजना र यो हाम्रो आदिवासी जनजातिबाट एकजना रहेको छ भने यो चाहिँ हाम्रो पक्कै पनि मधेसीको लाइन हो, मधेसीबाट एकजना रहेको छ र यो चाहिँ पिछडिएको क्षेत्रबाट एकजना रहेको छ है। त्यसै गरेर मधेस प्रदेशको कार्यालय अन्तर्गत 10जना माग गरिएको छ। यो के को लागि कति कति हो भनेर यहाँहरूले चाहिँ आरबिबीकै वेबसाइटमा जान सक्नुहुन्छ। rbb.com भनेर चाहिँ जानुभयो भने चाहिँ यहाँहरूले यो सूचना, आजको विज्ञापनको सूचना यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले मोबाइलमा अलिकति सम्भव नभएको हुनाले चाहिँ यहाँ अलिकति थोरै देखाइरहेको छु साथीहरूलाई, के कति पदमा कहाँ कहाँबाट कति खुल्यो भन्ने मात्रै देखाउन सक्छु मैले। र हाम्रो बागमती प्रदेश उपत्यका बाहिरको कार्यालयमा चाहिँ 7जना माग गरिएको छ। गण्डकी प्रदेश र सो अन्तर्गत कार्यालयमा 5जना माग गरिएको छ। हाम्रो चाहिँ सबैभन्दा धेरै माग हुने चाहिँ कुन हो त? हाम्रो शैक्षिक योग्यताले पनि भ्याउने भनेको चाहिँ फिफ्थ लेभल हो। फिफ्थ लेभलको लागि चाहिँ हाम्रो मैले के भने त, कोशी प्रदेशबाट 8जना, मधेस प्रदेशबाट 10जना, बागमती उपत्यका सरी बागमती प्रदेशबाट 7जना जुन चाहिँ उपत्यका बाहिर रहेको छ र गण्डकी प्रदेश र सो प्रदेशका कार्यालय अन्तर्गत चाहिँ 5जना माग भएको छ। अब अर्को सूचना हेर्न सक्छौँ हामीले यो लुम्बिनी प्रदेश अन्तर्गत, लुम्बिनी प्रदेश अन्तर्गत चाहिँ 5जना माग गरिएको छ। कर्णाली प्रदेशमा 2जना र सुदूरपश्चिम प्रदेशमा 2जना माग गरिएको छ है त। अब त्यसै गरेर हामी अर्कोमा जाउँ। केन्द्रीय कार्यालय र बागमती प्रदेश अन्तर्गतका कार्यालयमा चाहिँ पाँचौँ तह वरिष्ठ सहायक कानुनतर्फको है एकजना माग गरिएको छ। र त्यसै गरेर सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयमा पनि एकजना माग भएको छ, जुन चाहिँ हाम्रो आदिवासी जनजातिबाट रहेको छ। र कोशी प्रदेश र सो अन्तर्गतका कार्यालयमा नगदतर्फको वरिष्ठ सहायकमा नगदतर्फ चाहिँ दुईजना माग गरिएको छ। त्यसै गरेर मधेस प्रदेशमा 2जना, बागमती प्रदेशमा 2जना, गण्डकी प्रदेशमा एकजना, त्यसै गरेर लुम्बिनी प्रदेशमा पनि एकजना, कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयमा पनि एकजना र सुदूरपश्चिम र सो अन्तर्गतका कार्यालयमा पनि एकजना माग भएको छ। र अब अन्त्यमा रहेको छ हाम्रो केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरूमा वरिष्ठ सहायक सूचना प्रविधि, सूचना प्रविधितर्फ चाहिँ वरिष्ठ सहायक प्रशासन सूचना प्रविधिमा चाहिँ 17 जनाको विज्ञापन भएको छ, जसमा हाम्रो यो महिलाको लाइन हो, यो चाहिँ 8 जना माग गरिएको छ। यो आदिवासी जनजातिबाट 3 जना, यो मधेसीबाट हामी देख्न सक्छौँ, सरी ओके मधेसीबाट हामी देख्न सक्छौँ 3 जना रहेको छ। त्यसै गरेर यो चाहिँ दलितबाट रहेको छ 2 जना र अपाङ्गबाट एकजना माग भएको छ। हाम्रो के को लागि त वरिष्ठ सहायक सूचना प्रविधिको लागि। र अब यहाँ हामीले हेर्न सक्छौँ के को लागि चाहिँ कुन कुन पदको लागि चाहिँ शैक्षिक योग्यता कति कति त है। हामीले अब मेन फोकस त हाम्रो फिफ्थ लेभलमा थियो। फिफ्थ लेभलमा इक्जाम दिनलाई चाहिँ कति कक्षा अथवा कति पढ्नुपर्छ, कति लेभल कुन लेभलसम्म पढेकोले चाहिँ फर्म भर्न पाउने त भन्ने विषयमा चाहिँ हामी यहाँ हेर्न सक्छौँ। वरिष्ठ प्रबन्धक, प्रबन्धक, उपप्रबन्धक, सहायक प्रबन्धक है। त्यसै गरेर हाम्रो यो सहायक प्रबन्धक अब तल तल आउँ हामी। ओके, यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले वरिष्ठ सहायक है, हामी चाहिँ वरिष्ठ सहायकमा चाहिँ नगदतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकीतर्फ अर्थशास्त्र मूल विषय लिई स्नातक तह उपाधि हासिल गरेको हुनुपर्छ। त्यसै गरेर वरिष्ठ सहायक कानुनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। त्यसै गरेर वरिष्ठ सहायक सूचना प्रविधिको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा साइन्स कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक तह हासिल गरेको हुनु पर्यो है। ओके, सो यहाँहरूको चाहिँ हाम्रो फिफ्थ लेभल चाहिँ के हो भन्दाखेरि फिफ्थ लेभल भनेको वरिष्ठ सहायक तथा वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगद भनेर यहाँ रहेको छ। यहाँहरूले चाहिँ वरिष्ठ सहायक भन्ने बित्तिकै, सहायक भन्ने बित्तिकै हाम्रो फोर्थ र फिफ्थ लेभल हो, यहाँहरूलाई थाहा नै छ। र सहायक पदको लागि चाहिँ यहाँले फिफ्थ लेभलको लागि चाहिँ हाम्रो मिनिमम पनि भनौँ न क्वालिफिकेसन चाहिँ के के रहेको छ भनेर यहाँलाई मैले सुनाइसकेको छु। हस् त, यहाँहरूलाई यो भिडियो, यो विज्ञापनबारे अझै धेरै चासो छ, अझै धेरै कुरा जान्न छ भने चाहिँ हाम्रो कमेन्ट बक्स खुला छ यहाँहरूको लागि। कमेन्ट बक्समा कमेन्ट गरी हेल्प गर्नुहोला अर्को भिडियो बनाउन पनि। हामी चाहिँ अर्को भिडियोमा फेरि पनि भेट हुनेछौँ। नमस्कार।